वैदिक सनातन धर्ममा देवघाटलाई पवित्र तीर्थस्थलको रूपमा वर्णन गरिएका कारण यहाँ स्नानका लागि धेरै भक्तालुहरू आउने हुँदा मेलालाई व्यवस्थित बनाउन 209 सदस्यीय मूल समिति निर्माण गरिएको छ।
माघे सङ्क्रान्ति मेलाका सबै तयारीहरू प्राय सम्पन्न भएका छन्, पुरा भएका छन् र भोलि बिहान 9 बजे यहाँ विधिवत रूपमा सन्त महात्माहरू, बटुकहरू, कल्पवासीहरू, श्रद्धालुहरू सबैजना उपस्थित भएर मेलाको शुभारम्भ गरिनेछ भने भर्खरै हामीले मेलाका सबै अवयवहरू, तयारीहरू पुरा भएको कुरा पत्रकार सम्मेलन मार्फत पनि अब जानकारी गराइसकेका छौँ। सबैलाई म माघे सङ्क्रान्ति मेला व्यवस्थापन समितिको संयोजक र देवघाट क्षेत्र विकास समितिको अध्यक्षका नाताले सम्पूर्ण श्रद्धालु महानुभावहरूलाई देवघाट धामको मेला भर्नका निम्ति हार्दिक आह्वान गर्दछु।
माघे सङ्क्रान्ति स्नानका लागि देवघाट धाममा अघिल्लो दिनदेखि नै तीर्थालुहरू आउने गर्दछन्। स्नान घाटलाई सुरक्षित बनाउन डोरीको सुरक्षा घेरा बनाउँदै सावधानीमूलक ब्यानर राखिनुका साथै गोताखोर प्रहरी तथा स्थानीय माझी परिचालन गरिनेछ। तीनवटै जिल्लाका स्थानीय प्रशासनबाट सुरक्षा व्यवस्था मजबुत बनाइएको छ।
सेक्युरिटीको पार्टमा हामीले सुरक्षा योजना बनाएर नै यसलाई कसरी मर्यादित, अनुशासित, व्यवस्थित र सुरक्षित बनाउने भन्ने सन्दर्भमा हामी लागेका छौँ। यो तिनटै जिल्लाको संयुक्त सहभागितामा सम्पन्न हुने काम भएकोले हामीले आफआफ्नो चाहिँ अब अनुकूलता, क्षमता, जनशक्तिको स्थिति सबैलाई मध्यनजर गरेर हामी तिनटै जिल्लाबाट यहाँ परिचालित हुन्छौँ।
चितवन र तनहुँ जोड्ने देवघाटको जीर्ण झोलुङ्गे पुलमा पङ्क्तिबद्ध भएर तीर्थालुलाई आवत जावत व्यवस्था मिलाउनुका साथै नदी तर्न पर्याप्त मात्रामा डुङ्गाको समेत व्यवस्था भएको छ। देवघाटको बेणी सङ्गममा स्नान गर्दा मोक्ष प्राप्त हुने विश्वासका साथ वर्षेनी ठूलो सङ्ख्यामा तीर्थयात्रुहरू देवघाटमा आउने गर्छन्। देवघाट जाने सडक साँगुरो भएकाले यातायातका साधनलाई एकतर्फी रूपमा सञ्चालनमा ल्याइनेछ। मेलालाई व्यवस्थित बनाउन स्नान घाटमा पानी, बत्ती तथा शौचालयको व्यवस्था भइसकेको छ।
माघे सङ्क्रान्ति मेला भर्नका लागि नेपाल तथा भारतबाट लाखौँ भक्तजनहरू आउने गर्दछन्। उनीहरूको सुविधालाई ध्यानमा राखेर सम्पूर्ण तयारी पूरा भएको देवघाट क्षेत्र विकास समितिले जनाएको छ। धार्मिक पर्यटन प्रवर्धनको लागि यस्ता मेला महोत्सवहरूले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिइएको छ। आनन्द पोखरेल, चितवन।